दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्र हत्या भएको छ। 12 वर्षदेखि घरेलु कामदारमा बसेका दाङ लमहीका विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। सिसिक्यामेरा फुटेजमा प्रहरीले जे देख्यो, कार्की निवासमा मूल गेट र भान्सा अगाडि प्यासेजमा सिसिक्यामेरा जडान छ। घटनाको अनुसन्धान गर्न प्रहरीलाई तिनै सिसिक्यामेरा फुटेजले सहज बनायो। प्रहरीका अनुसार बिहान करिब 9 बजे विजय चौधरी घरको मूल गेटमा देखिन्छन्। गेटमा उनले कसैलाई बिदा गरिरहेका देखिन्छन्। गेट बन्द गरेर उनी सरासर घरभित्र छिर्छन्। मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी कार्कीको पछाडि चौधरी खल्तीमा हात हाल्दै ओहोरदोहोर गरिरहेका देखिन्छन्। 10:10 बजे चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटीमा अठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सिसिक्यामेरामा पिर्का उठाएको देखिए पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतको भल बग्ने गरी चोट लागेकाले पिर्काले नै हानेको प्रहरीको निष्कर्ष छ। कार्कीको मृत्युपछि चौधरी शव छोडेर 11:08 बजेसम्म घरभित्रै डुलिरहेका देखिन्छन्। त्यसपछि उनी भर्याङ चढे, रेलिङमा पासो लगाएर झुन्डिए, तर पासो बलियो नहुँदा चुँडियो। उनी भुइँमा पछारिए। चोटका कारण उनको पनि मृत्यु भयो। 11:20 बजे पूर्व सचिव कार्की डाइनिङ हलमा प्रवेश गर्छन्। अप्रत्याशित घटना देखेपछि बाहिर निस्किएर हारगुहार गरेको सिसिक्यामेरामा देखिन्छ। महाशाखाका प्रवक्ता एसपी मुकेशकुमार सिंहले भने, चौधरीले कार्कीको टाउकोमा पिर्का प्रहार गरेको सिसिक्यामेरा फुटेज देखिन्छ। चोट लागेर टाउकोबाट रगत बगेको देखिन्छ। प्रहार गरिएको पिर्का पनि फेला परेको छ। दर्शकबिन, तपाईँलाई यो खबर कस्तो लाग्यो? पुरा हेरेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते। दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्र हत्या भएको छ। 12 वर्षदेखि घरेलु कामदारमा बसेका दाङ लमहीका विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। सिसिक्यामेरा फुटेजमा प्रहरीले जे देख्यो, कार्की निवासमा मूल गेट र भान्सा अगाडि प्यासेजमा सिसिक्यामेरा जडान छ। घटनाको अनुसन्धान गर्न प्रहरीलाई तिनै सिसिक्यामेरा फुटेजले सहज बनायो। प्रहरीका अनुसार बिहान करिब 9 बजे विजय चौधरी घरको मूल गेटमा देखिन्छन्। गेटमा उनले कसैलाई बिदा गरिरहेका देखिन्छन्। गेट बन्द गरेर उनी सरासर घरभित्र छिर्छन्। मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी कार्कीको पछाडि चौधरी खल्तीमा हात हाल्दै ओहोरदोहोर गरिरहेका देखिन्छन्। 10:10 बजे चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटीमा अठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सिसिक्यामेरामा पिर्का उठाएको देखिए पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतको भल बग्ने गरी चोट लागेकाले पिर्काले नै हानेको प्रहरीको निष्कर्ष छ। कार्कीको मृत्युपछि चौधरी शव छोडेर 11:08 बजेसम्म घरभित्रै डुलिरहेका देखिन्छन्। त्यसपछि उनी भर्याङ चढे, रेलिङमा पासो लगाएर झुन्डिए, तर पासो बलियो नहुँदा चुँडियो। उनी भुइँमा पछारिए। चोटका कारण उनको पनि मृत्यु भयो। 11:20 बजे पूर्व सचिव कार्की डाइनिङ हलमा प्रवेश गर्छन्। अप्रत्याशित घटना देखेपछि बाहिर निस्किएर हारगुहार गरेको सिसिक्यामेरामा देखिन्छ। महाशाखाका प्रवक्ता एसपी मुकेशकुमार सिंहले भने, चौधरीले कार्कीको टाउकोमा पिर्का प्रहार गरेको सिसिक्यामेरा फुटेज देखिन्छ। चोट लागेर टाउकोबाट रगत बगेको देखिन्छ। प्रहार गरिएको पिर्का पनि फेला परेको छ। दर्शकबिन, तपाईँलाई यो खबर कस्तो लाग्यो? पुरा हेरेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।